हामीले येशू ख्रीष्टको भविष्यवाणीको कुराहरू हामीले सुन्दै आएका छौँ।
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्यामारीदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजर जीवनमाथि। आमेन।
हे हाम्रा पिता,
जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। र पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनुहुने छैन। सदा दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। आफ्ना बाबु र आमालाई आदर गर। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको धनको लालच नगर्नु, आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा जस्तो कुनै पनि थोकको लालच।
यो तिनटै भनिसकेका छौँ। अनि मलाई यो पद पढ्न मन लाग्यो है। सबैजनाले लुका 1 अध्यायको 26 पद पल्टाउन सक्नुहुन्छ बाइबल हुनेहरूले। मोबाइलमा पनि छ अनि बाइबल हुनेहरूले बाइबल पनि पल्टाउन सक्नुहुन्छ र बाइबल नहुनेहरूले कृपया ध्यान दिएर सुन्नुहोला। अनि यो चाहिँ येशू ख्रीष्टको जन्मको भविष्यवाणी छ। अनि म सरर पढ्छु, हजुरहरूले सुनिदिनु होला। पल्टाउँदै गर्नु हुँदाखेरि म के भन्छु, हामीले सधैँ सुनिरहेका छौँ, आजभन्दा 2000 वर्ष अगाडि चाहिँ येशू ख्रीष्ट आउनुभयो र हाम्रो निम्ति मर्नुभयो, अनि त्यसपछि कोर्रा खानुभयो, होइन? अनि कति दुःख, अनि त्यसपछि थुकाइहरू सहनुभयो, अनि त्यसपछि उहाँ क्रुसमा टाँगिनुभयो, मर्नुभयो, अनि गाडिनुभयो, अनि तेस्रो दिनमा उहाँ जीवित भई उठ्नुभयो। हामीले सुनेका छौँ। यो एकदमै ठुलो परमेश्वरको अनुग्रह अनि ठुलो परमेश्वरले हामीलाई छुटकारा दिनुभएको दिन हामीले मनाउँछौँ, होइन? अनि यसलाई हामी इस्टर सन्डेहरूमा पनि हामी मनाउँछौँ, होइन? यो महत्त्वपूर्ण दिन। अनि त्यस्तै गरी येशू ख्रीष्ट मर्नुभयो, तर मर्नुभन्दा अगाडि त संसारमा जन्मिन आवश्यक थियो नि, होइन? अनि हामीले जन्मिने प्रभु येशूलाई चाहिँ हामीले यो अवसरलाई पनि, यो एउटा सुनौलो दिनलाई पनि हामीले किन चाहिँ एउटा खुसीको दिन नमनाउने भन्ने हामीले यो सबैजनाले नेपालभरि र सबै विश्वभरि हामीले यो गर्दै आएका कुराहरू हौँ। अनि यहाँ यसरी लेखिएको छ, छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मग्नी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्य अन्त हुने छैन। आमेन। यहाँ भनिएको छ कि येशू ख्रीष्टको जन्म कस्तो किसिमले भएको छ भनेर स्वर्गदूतले चाहिँ मरियमलाई पहिले नै भविष्यवाणी भन्दछ। उहाँ जन्मिनुभन्दा अगाडि नै मरियमलाई चाहिँ एउटा स्वर्गदूत आउनु भएर उहाँले यो कुराहरू भन्नुभयो। अनि हामी मनाउँछौँ येशू ख्रीष्टको जन्म, होइन? अनि यो समयहरू चाहिँ हामी क्यारोलहरू खेल्छौँ, येशू ख्रीष्टको जन्मलाई हामी उत्सव आवश्यक थियो। अनि यो जन्मदिनलाई पनि हामीले चाहिँ मनाउन आवश्यकता छ। अनि प्रभुलाई धन्यवाद भएको होस्, प्रभुले हामीलाई यो सुन्दर समय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनको लागि। अनि आउनुहोस्, हामी आराधनाको समयमा जानेछौँ। अनि हामी त्योभन्दा अगाडि चाहिँ सबैजनाले प्रार्थनामा हामी जानेछौँ। अनि तपाईँहरू चाहिँ कतिजना आनन्दित हुनुभएको छैन भने पनि आज हामीले यो आराधना गर्दै गर्दाखेरि चाहिँ तपाईँ आनन्दित हुने महसुस गर्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि किनकि आजको गीतले पनि भन्दछ कि तपाईँको आनन्द चाहिँ मेरो बल हो, होइन? अनि तपाईँको आनन्द चाहिँ मेरो सामर्थ्य हो भनेर भन्दछ। आउनुहोस्, हाम्रो शिरहरू झुकाउनेछौँ अनि हाम्रो हृदयहरू चाहिँ प्रभुलाई दिनेछौँ। अनि हामी आनन्द साथ हाम्रो हृदयहरू चाहिँ परमेश्वरलाई दिएर हामीले उहाँको नाउँलाई उचाल्नेछौँ। कोही पनि चुप्प लागेर नबस्नुहोस्, होइन? कसरी हुन्छ? परमेश्वरलाई विभिन्न तरिकाले आराधना गर्न सकिन्छ, गाएर सकिन्छ, हातहरू उचालेर सकिन्छ। आँखा चिम्लिनुहोस्, यताउता साइडमा कसैलाई नहेर्नुहोस्, कसैले कसरी आराधना गरिरहेको छ, हात उचालेर गरिरहेको छ, होइन? रोएर गरिरहेको छ, कोही हाँसेरै गरिरहेको छ होला, होइन? कोही उफ्रेर गरिरहेको छ होला, कोही नसकेर घुँडा टेकेर गरिरहेको छ होला। कसैले कसैलाई नहेर्नुहोस्, केवल आँखा चिम्लेर आफ्नो आत्माबाट परमेश्वरलाई धन्यवाद दिने काम गर्नुहोस्। हुन्छ? हुन्छ, सबैजना हामी प्रार्थना गर्नेछौँ, छोटो प्रार्थना गर्नेछौँ र हामी अनि यो गीत गाएर प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हाम्रो मुखहरू खोलेर प्रभुलाई धन्यवाद दिउँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई हामी धन्यवाद भन्न चाहन्छु। प्रभु येशू, तपाईँले हामीलाई आज सुन्दर दिन दिनुभएको छ, ताकि तपाईँको महिमा गर्नको लागि, तपाईँको प्रशंसा गर्नको लागि, तपाईँको जय जयकार गर्नको लागि हामीलाई तपाईँले यहाँ ल्याउनु भएको छ। किनकि तपाईँले सुरुमा सृष्टि गर्नुहुँदा आदम र हव्वालाई नै प्रभु तपाईँले आराधना गर्नको लागि तपाईँले बगैँचामा राख्नुभयो, बगैँचाको गोडमेल हेरचाह गर्नलाई तपाईँले राख्नुभयो प्रभु। प्रभु तपाईँलाई धन्यवाद परमेश्वर। जुन स्वर्गदूतलाई तपाईँले बनाउनु भयो, त्यो स्वर्गदूतहरूले तपाईँलाई आराधना गरून् भनेर नै तपाईँले तिनीहरूलाई बनाउनु भएको थियो प्रभु। हामी संसारमा मानिस भएको कारणले प्रभु तपाईँलाई महिमा गर्न आएका छौँ। हामी पनि स्वर्गदूत जस्तै प्रभु तपाईँको महिमा गर्न चाहन्छौँ प्रभु येशू। किनकि प्रभु हामी संसारमा चाहिँ प्रभु यी सबैजना व्यक्तिहरू चाहिँ तपाईँको महिमा गर्नलाई खडा भएका छन् प्रभु। अनि प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद भन्न चाहन्छौँ प्रभु येशू। हालेलुया, हालेलुया। धन्यवाद प्रभु येशू।
आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। सबैले गाऊ। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द, आनन्द छ। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यसैले गाउँछु, हो, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, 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 येशूलाई। आउनुहोस्, हाम्रो परमेश्वर, तपाईँले दिनुहुने सामर्थ्य मेरो शक्ति हो। प्रभु, तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। प्रभु, तपाईँको उपस्थिति जब म महसुस गर्दछु, त्यसमा चाहिँ प्रभु मैले आनन्द पाउँदछु। प्रभु, तपाईँलाई धन्यवाद प्रभु येशू। यसै कारणले म तपाईँको नाउँलाई उचाल्दछु, यसैले म गाउँछु, यसैले म रमाउँछु र तपाईँको महिमा गर्छु अनि तपाईँको प्रशंसा गर्दछु। येशू, तपाईँलाई नै म, तपाईँलाई नै म, तपाईँलाई नै महिमा गर्छु प्रभु। हालेलुया प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ योग्यका परमेश्वर हुनुहुन्छ। तपाईँ आराधना गर्ने लायकको छैन प्रभु, तर तपाईँ मात्र हुनुहुन्छ जो चाहिँ प्रभु आराधना गर्ने लायकको परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद प्रभु येशू। तपाईँले हामीलाई यसैको निम्ति हामीलाई बनाउनु भयो, यसैको निम्ति सृष्टि गर्नुभयो प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु येशू। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ कति महान प्रभु येशू हुनुहुन्छ। म तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ महान प्रभु येशू। हालेलुया, हालेलुया। तपाईँ महान प्रभु येशू। हामीलाई उद्धार मुक्ति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। आज कति संसारका मानिसहरूले यस त्यो अवसरहरूलाई उनीहरूले गुमाएका छन्। तर प्रभु, तपाईँले त हामीलाई यस्तो अवस्थाबाट प्रभु तपाईँले हामीलाई यहाँसम्म ल्याउनुभयो। तपाईँको ठुलो अनुग्रह थियो प्रभु। तपाईँमा केही कुरा असम्भव छैन। आज परमेश्वर तपाईँले हामीलाई आफ्नो पुत्र येशू ख्रीष्ट हामीलाई संसारमा दिनुभयो ताकि उहाँद्वारा बाँचोस्। तपाईँको रिस त यति भयानक थियो जो पुराना पुस्ताहरूले धेरैले धेरैले सहेर आए। तपाईँको रिसले त मानिसहरू भस्म हुन्थे, तर प्रभु येशू तपाईँ संसारमा आउनुभएर हामीलाई त्यो सबै कुराबाट छुटकारा दिनुभयो। प्रभु, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु येशू। हालेलुया। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु अनि म तपाईँलाई घनिष्ठ रूपमा चिन्न चाहन्छु अनि म तपाईँसँग अझ धेरै नजिक हुन चाहन्छु प्रभु। आज वचनले भनेको जस्तै कुनै एउटा धनी मानिस चाहिँ उसँग धेरै धन सम्पत्ति छ र उसले त्यो सबै कुरा बेचेर चाहिँ एउटा बहुमूल्य मोती किन्न गएको छ, बाइबलको वचनमा भन्दछ। त्यस्तै प्रभु तपाईँलाई त्यो बहुमूल्य मोती अथवा त्यो बहुमूल्य वस्तु चाहिँ प्रभु तपाईँ येशू हुनुहुन्छ। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु येशू। हालेलुया प्रभु।
तपाईँलाई घनिष्ठ
हालेलुया।
तपाईँलाई दैनिक बाँड्न बलि जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न येशू।
Thank you, Jesus. तपाईँलाई आराधना गर्न हामी बनिएका छौँ। हाम्रो जीवनको अर्थ नै तपाईँलाई आराधना गर्न। चाहे हामी उठेर, बसेर, हिँडेर, खाएर, घुमेर, काम गरेर, यी सबै कुराहरू आराधना हो। हामीले गाउनु नै पर्छ भन्ने छैन, तर परमेश्वर हामीलाई संसारमा राख्नुको उद्देश्य नै प्रभु तपाईँको आराधना हो। हामी एकअर्कासँग भेटेर सङ्गति गर्नु नै आराधना हो। एकअर्कालाई भेटेर हालखबर बुझ्नु नै आराधना हो। प्रभु तपाईँलाई धन्यवाद। यो समय दिनुभएको लागि तपाईँलाई धन्यवाद। यो मिठो सङ्गति दिनुभएको लागि तपाईँलाई धन्यवाद प्रभु येशू। हामीले के दिन सक्छौँ र? हामीसँग भएको कुनै पनि चिजहरू, भौतिक वस्तुहरूले तपाईँलाई प्रसन्न तुल्याउँदैन। एउटै कुरा मात्र, हाम्रो बोलेको शब्दहरूबाट, तपाईँलाई दिएको धन्यवादका शब्दहरूबाट मात्र प्रभु तपाईँ प्रसन्न हुनुहुन्छ। एकले अर्कालाई वास्ता गरेको कुराहरूबाट तपाईँ प्रसन्न हुनुहुन्छ। एकले अर्कालाई सहायता गरेको कुराहरूबाट मात्र प्रभु तपाईँ प्रसन्न हुनुहुन्छ। तपाईँलाई आराधना गरेको कुराले नै प्रभु तपाईँ प्रसन्न हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद यो समयलाई। प्रभु यो समयलाई तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु येशू। हामीले जानी नजानी चढाएको यो स्तुति प्रशंसा तपाईँको हातमा प्रभु हाम्रो युथहरूले दिएका छौँ। हाम्रो सारा मण्डली जवान हाम्रो सबै तपाईँको छोराछोरीहरूले दिएका छौँ प्रभु। अनि प्रभु तपाईँलाई धन्यवाद। यो समयलाई पनि म यहीँ राख्न चाहन्छु प्रभु येशू, तपाईँले लिनुभएको होस्। सबै प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्दछु जिउँदो प्रभु येशू ख्रीष्टको उच्च।